योगराज ढकाल नेपाली काङ्ग्रेस सम्बद्ध तरुण दलका कार्यकर्ता र तरुण दलको कार्यकर्ता भएको कारणले गर्दाखेरि अहिलेका राष्ट्रपति पनि काङ्ग्रेस निकटका भएको कारणले उनका निगाहमा यी छुटे। अब सिफारिस त सरकारबाट गर्नुपर्छ भन्दाखेरि शेरबहादुर देउबाको यदि ब्लेसिङ भएन भनेदेखि सरकार नरहने भयो, मेरो मान्छे छुटाइदियो भने शेरबहादुरले प्रचण्डले त्यो खुरुक्क माने। दलले र दलका मान्छेहरूले जे पनि अपराध गर्दाखेरि छुट पाइने भन्ने मानसिकता, त्यो किसिमको सन्देश त रामचन्द्र पौडेलले दिए, यो सरकारले दियो। रामचन्द्र पौडेलको छोरीको श्रीमानलाई हत्या गरेको थियो योगराज ढकालले भने रामचन्द्र पौडेलले छुटाउँथे? पुष्पकमल दाहाल प्रचण्डको छोरीको श्रीमान अर्थात् पुष्पकमल दाहाल प्रचण्डको ज्वाइँलाई यो योगराज ढकालले हत्या गरेको थियो भनेदेखि त्यो सिफारिस गर्थे? जनताको छोरो राष्ट्रपति हुन पाउने सिस्टम भनेर दासहरू चिच्याउँछन् नि यहाँ। हो, जनताको छोरो रहेछन् त यी, जन्म पो जनताको भयो होला त, तर त्यहाँ पुगिसके पछाडि त काम त जनताको हुँदो रहेछ। काम कसको हुँदो रहेछ भन्दाखेरि अपराधीको काम हुँदो रहेछ। यस पछाडि अब छुटाउने रोल क्रममा र छुट्ने रोल क्रममा अफ्ताब आलम छन्, छलफल भइरहेको छ।
यसै गरी छुट्छन् होइन। अर्को रवि लामिछाने लिएर गएको थिए दुई चारजनाको टिम, झन्डै 1 किलोमिटर जति दूरीमा पर राखेर माइकमा चाहिँ पुराण सुनाउँदै थिए नि रामचन्द्र पौडेलले। त्यो तस्बिर अहिले भाइरल छ, देख्नुभयो नि, माइकमा दिइरहेको थियो एकदम तलबाट, ए यो मेरो होइन गरेर भन्नु सरकारलाई, संसदमा आवाज उठाउनुहोस्, कानुन बनाउनुहोस्, मैले के गर्छु भनेर लेक्चर दिएँ।
अब
हो रहेछ हजुर, यस्तो रहेछ कुरा भनेर फर्के रविहरू, देख्नुभयो।
होइन, रविलाई भन्ने नै त्यही हो, रविले बुझ्ने नै त्यही हो नि त, त्यो त्यहाँभन्दा बढी त भन्दैनन् नि त। किन म भएको थिएँ भने त यो कुरा भनिदिन्थेँ नि, तपाईँ मूर्ति हो कि चेतनशील प्राणी हो भनिदिन्थेँ नि त। उहाँको प्रतिकूल हुने अर्को व्यक्ति सरकारमा आएर त्यसले गरेको सिफारिस उहाँले मान्नु हुँदो रहेछ कि रहन्छ त्यस पछाडि हेरौँ। अब के जवाफ दिनु हुँदो रहेछ त्यस पछाडि? त्यो सरकारले गरेको सिफारिस उहाँले मान्नु भएन भनेदेखि पहिला त यो भनेको छ प्रधानमन्त्रीले जे सिफारिस गर्छ, सरकारले जे सिफारिस गर्छ म ट्याक्क त्यही मान्छु भन्नुभएको छ, मान्नुहुन्न उहाँले त्यस बेला।
संविधान दिवसको दिनमा जो एउटा निगाह दिने जुन खालको एउटा चलन छ नि, यसको पनि व्यापक दुरुपयोग भएको जस्तो लाग्छ। मान्छे भालाले रोपेर, खुँडाले रोपेर मान्छे मारेको कुरालाई पनि गणतन्त्रको संविधानले बडा एक ढङ्गले पुरस्कृत गरेर, हिजो मात्र तपाईँले देख्नुभयो होला नेपालगञ्जकै चेतन मानन्धरकी श्रीमती आएर जुन रुवाबासी गर्नु भएको छ नि, कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई? अलिकति अधिवक्ताज्यू प्रश्न पारिदिनुहोस् न।
शिवजी, यो चाहिँ के हो भन्दा अहिले राष्ट्रपति कार्यालयमा कानुनका विज्ञहरू, उहाँका कानुनी सल्लाहकार पनि छँदैछन् होइन। यो हेड अफ the स्टेटले राष्ट्रपति भएको देशमा राष्ट्रपति, राजा भएको देशमा राजा, वा जो जहाँ जे छ जुन पदमा छ, चान्सलर भएको देशमा चान्सलरले, हेड अफ the स्टेटले यो माफी मिना दिने, कैद भुक्तान गरिरहेका कैदीबन्दीहरूलाई माफी मिना दिने प्रचलन यो संसारकै प्रचलन हो, नेपालको मात्रै युनिक र अनौठो प्रचलन चाहिँ होइन, यो संसारभरिकै छ।
यो संसारभरिकै हो नि यो, होइन र?
कतिपय अधिकांश देशहरूमा यो प्रचलन छ।
यसको सिद्धान्त पनि होला नि केही, त्यो बताउनु न आज।
हो, म तपाईँलाई यो बताइदिन खोजेको। र यसको एउटा निश्चित अन्तर्यमा रहेको सिद्धान्त चाहिँ, माफी मिना दिने सिद्धान्त चाहिँ के हो भन्नुहुन्छ भने 1876मा अमेरिकाको न्युयोर्कमा एउटा प्यारोल लिगल सिस्टम भन्ने एउटा लिगल सिस्टम लाई इस्टाब्लिस गराइयो र त्यो प्यारोल लिगल सिस्टम अन्तर्गत कैद भुक्तान गरिरहेका, कुनै पनि अपराधको अभियोग अदालतबाट प्रमाणित भएर कैद भुक्तान गरिरहेका व्यक्तिहरूलाई एउटा निश्चित ओकेजनमा त्यहाँको हेड अफ the स्टेटले माफी मिना दिने प्रचलन चलाइयो। त्यसभित्रको विषय चाहिँ र त्यसभित्रको अन्तर्य गुह्य कुरा चाहिँ के हो, यसको डक्ट्रिन चाहिँ के हो भन्नुहुन्छ भने वास्तवमा कैदीबन्दीहरूलाई, आखिरी त्यही देशको नागरिक हुन्छ अधिकांश कैदमा रहने भनेको त, त्यो देशको धेरै नागरिकहरू कैदमा रहनु भनेको देशका लागि आर्थिक रूपमा र अरू दृष्टिकोणले पनि क्षति हो। अब देशको लागि त क्षति हो, पारिवारिक दृष्टिकोणले पनि कोही व्यक्ति कैदमा रहनु पर्यो भनेदेखि उसमा आश्रित परिवारका छोराछोरी, बाबुआमा, श्रीमती, what ever whoever है जो छ तिनीहरूलाई त पीडा हुने भयो र समाजमा उसले गर्ने उत्पादन पनि घट्ने भयो। भनेको जति मान्छे कैदमा बढी हुन्छ त्यो हुँदाखेरि त सामाजिक उत्पादन घट्ने भयो। अब कैदमा बस्दाखेरि राज्यको सिधा खाएर बस्छ, राज्यलाई आर्थिक रूपमा क्षति हुने भयो। त्यसैले मान्छेहरूलाई सुधार हुने तर्फको मान्छेको मानसिकता, कैदमा रहेका मान्छेहरूको मानसिकता छ भनेदेखि
अथवा अपराधको प्रकृति पनि हेरेर होला, होइन?
अपराध, म तपाईँलाई भन्दैछु, सुधार हुने तर्फको उसको मानसिकता बन्यो भने, अब त्यो बनेको नबनेको कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि पेरोल आयोग गठन गर्ने र त्यो पेरोल आयोग अर्थात् त्यस समिति what ever जेसुकै बन्यो, जे त्यो होइन त्यो उनी हुन्छ, त्यसलाई इन्भेस्टिगेसन गर्ने, कैदीबन्दीहरूको सम्बन्धमा इन्भेस्टिगेसन गर्ने आयोग गठन गर्ने र त्यसमा एक्सपर्टहरू राख्ने, साइकोलोजिस्टहरू अनि कानुनका विज्ञहरू र उसको बारेमा त्यसको मनस्थितिको बारेमा जाँचबुझ गर्न सक्ने त्यस्ता म्यानपावरहरू राख्ने र कैदीबन्दीको सम्बन्धमा त्यसरी जाँचबुझ गर्दा कुनै कैदीबन्दीले अपराधको रियलाइजेसन गर्यो र अब आइन्दा अपराध गर्दिनँ भन्ने किसिमको उसमा त्यो किसिमको साइकोलोजी मनोविज्ञान भेटियो भनेदेखि यसलाई निकाल्दाखेरि फरक पर्दैन।
जेसुकै भनौँ एउटा जाँचबुझ आयोग, ल एउटा आयोग, ओके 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 अँ।
तर त्यो निकाल्ने भनेको साँच्चीकै उसलाई आजाद छोडिदिने होइन, इन्सपेक्सन गर्ने, फेरि काहीँ केही बिगार गर्छ कि, अपराध गर्छ कि, कसुर गर्छ कि, कानुनको उल्लङ्घन गर्छ कि भन्ने इन्सपेक्सन गर्ने शर्तमा हेड अफ the स्टेटलाई त्यहाँबाट सिफारिस, त्यो आयोगबाट, पेरोल आयोगबाट सिफारिस गरिदिएर अनि त्यसलाई रिलिज गर्दै जाने र कैदीबन्दीहरू घटाउने, सो that राज्यको आर्थिक भार राज्यलाई नपरोस्, उसमा आश्रित परिवारहरूले पनि प्रतापित हुनु नपरोस् भन्ने मनोविज्ञानबाट र त्यो खास डक्ट्रिन चाहिँ त्यो डक्ट्रिन अन्तर्गत राखेको। तर यहाँ चाहिँ गरियो, अब म तपाईँलाई भन्दैछु, हो यिनको नाम योगराज ढकाल।
अब यही केसलाई हामी चिरफार गरौँ न। यो रेगन भन्नेलाई जो निकाले नि रामचन्द्र पौडेलले, योगराज ढकाल, रेगन डन।
अब यहाँ चाहिँ के गरियो भन्दाखेरि अपराध गर्ने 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 अनि त्यस पछाडि कुन बेला मेरो मान्छे मन्त्री बन्छ, कुन बेला मेरो मान्छे प्रधानमन्त्री बन्छ, कुन बेला मेरो मान्छे राष्ट्रपति बन्छ र त्यो बनेका बेला म निस्क्युला भन्ने र त्यो राष्ट्रपति, त्यो प्रधानमन्त्री र त्यो मन्त्री जो छ सिफारिस पुर्याउने पनि त्यही आफ्नो मान्छेलाई छुटाउनको लागि पनि अघि मैले भनेको कानुनी डक्ट्रिनको आधारमा, त्यो फिलोसोफीको आधारमा छुटाइएको होइन। यी योगराज ढकाल नेपाली काङ्ग्रेस सम्बद्ध तरुण दलका कार्यकर्ता र तरुण दलको कार्यकर्ता भएको कारणले गर्दाखेरि अहिलेका राष्ट्रपति पनि काङ्ग्रेस निकटका भएको कारणले उनका निगाहमा यी छुटे। अब सिफारिस त सरकारबाट गर्नुपर्छ भन्दाखेरि शेरबहादुर देउबाको यदि ब्लेसिङ भएन भनेदेखि सरकार नरहने भयो, मेरो मान्छे छुटाइदियो भने शेरबहादुरले प्रचण्डले त्यो खुरुक्क माने सरकार प्रमुखको हैसियत लिएर त्यो सिफारिस राष्ट्रपतिलाई गरिदिए। वास्तवमा सिफारिस त्यहाँबाट आउने होइन। यदि साँच्चीकै निष्पक्ष रूपमा अघि मैले भनेको डक्ट्रिनलाई आधार बनाएर कैदीबन्दीहरूलाई छुटाउने हो भनेदेखि त त्यही कैदमा रहेका बन्दीहरूको सम्बन्धमा जाँचबुझ गरेर एक्सपर्टहरूबाट आएको सिफारिसलाई सरकारले राष्ट्रपतिकामा फरवार्ड गरिदिनु पर्थ्यो।
जस्तो नि सर, जस्तो यसलाई हेर्ने हो भने एउटा उपलक्ष्यमा गरियो नि त, संविधान दिवसको अवसर पारेर भनेको नेपालमा संविधान जारी भएको खुसियालीमा होला नि त्यो भनेको, त्यो पनि हेर्नु पर्ला नि।
हजुर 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 हजुर
त्यो उपलक्ष्यमा चाहिँ एउटा अपराधीलाई हेड अफ the स्टेटले चाहिँ माफी बिना गर्छ भने अनि त्यो संविधान बनेकोमा हामी नेपाली जनताहरू खुसी हुने कि दुखी हुने त अब यहाँ पनि पो कुरा गर्नु पर्ला।
होइन होइन,
संविधान बनेको उपलक्ष्यमा एउटा अपराधी छुट्यो, विजय जुलुस मनायो, बाजागाजा गर्यो, अबिरमाला गर्यो उसले।
यो त यति विडम्बना छ शिवजी, सुन्नु न, यो त यति विडम्बना छ शिवजी, अब तपाईँको यसको व्याख्या गरेर साध्य नै छैन है। संविधान दिवस एउटा खुसियालीको ओकेजनको रूपमा जुन सेलिब्रेट गरिरहेको छ राज्यले, त्यो सेलिब्रेट खुसीमा सेलिब्रेट गरिरहेको अवस्थामा कुनै नागरिक ती अपराधी छुटाएको कारणले गर्दाखेरि कुनै नागरिक, खास गरी त्यो चेतन मानन्धरको श्रीमती त रुनु पर्यो भनिसके पछाडि यो संविधान अन्तर्गत बनेका कानुनहरू त एउटा सामान्य नागरिकलाई लागू हुने, तर चोर गुन्डा फटा र त्यो पनि दलसँग, राजनीतिक दलसँग आबद्ध रहेको मान्छेहरूले त जुनसुकै एउटा सन्देश के गयो भन्दा राजनीतिक दलसँग टाँसिएर राजनीतिक दलसँग आबद्ध भएर जुनसुकै अपराध गर्यो भने पनि त्यो अपराधबाट माफी मिना पाइन्छ। यदि ती
भारती त्यो रेगन डन,
रेगन, सुन्नु न, ती रेगन भन्ने योगराज मानन्धर, तपाईँ योगराज ढकाल यदि कुनै पनि दलको निकट थिएनन्, खास गरी अहिले कङ्ग्रेसको बाहुल्यता भएको
योगराज ढकाल नेपाली स्पष्टै छ, नेपाली काङ्ग्रेसको तरुण दलको नेता हो।
थिएनन् भनेदेखि त्यस्ता अपराधमा अभियोग प्रमाणित अदालतबाट प्रमाणित भएर कैद भुक्तान गरिरहेका त हजारौँ मान्छेहरू पनि छन् नि त हो। अरू किन छुटेनन्? उनको चाहिँ 60% कैद मिना गराएर किन छुटे त भन्दाखेरि ऊ दल निकट भएकै कारणले गर्दा। त्यसैले मैले यहाँ के भनेको भन्दाखेरि यो त दलले र दलका मान्छेहरूले जे पनि अपराध गर्दाखेरि छुट पाइने भन्ने मानसिकता, त्यो किसिमको सन्देश त रामचन्द्र पौडेलले दिए, यो सरकारले दियो। त्यसैले संविधान दिवसको जहाँसम्म तपाईँले अघि कुरा गर्नुभयो, त्यो संविधान त त्यसै पनि यो संविधान यो देशको प्रतिकूल छ, यो देशको विरुद्धमा छ त्यो संविधान। अब त्यो अक्षरमा शब्दमा कहाँ के लेखिएको छ भनेर अहिले तपाईँसँग व्याख्या गरेर त्यही त त्यो भनिरहनु आवश्यक भएन।
होइन, त्यो त लामो छ। जस्तो
मात्र यही घटनालाई मात्रै, दृष्टान्तलाई मात्र हेर्नुभयो भने पनि यो संविधान कसका लागि, यो संविधान अन्तर्गत बनेका कानुन कसका लागि रहेछन् भन्दाखेरि दलका नेता, दलमा लागेका कार्यकर्ता र दल निकट रहेका व्यक्तिहरू जसले जे अपराध गर्दा पनि उन्मुक्ति पाउनका लागि बनाएको रहेछ।
भारती मानन्धर जसरी रुनु भयो नि, त्यो पीडा त्यत्तिकै मान्छे रुन्छ र सर, त्यसरी बलिन्द्र धारा आँसु झारेर कस्तो एउटा कति कति भावुक कुरा छ क्या यहाँनिर, होइन?
हजुर शिव सर, म तपाईँलाई ठ्याक्कै होइन ठ्याक्क म तपाईँलाई ठ्याक्क भनिदिउँ, उनले त त्यो घटनाको विवरण उल्लेख गरेर रुइन् है, ती भारती मानन्धर
पानी पानी भन्नुभयो होला, पानी पनि खान पाउनु भएन होला, उनलाई त त्यो विगत पनि वर्तमान बनेर बल्झियो नि त त्यहाँनिर।
हो त्यो घटनाको हो त्यसरी भन्नुभयो। म तपाईँलाई एउटा दृष्टान्त यहाँ के भनिदिउँ वा एउटा परिकल्पना के गराइदिउँ तपाईँलाई यहाँ भन्दाखेरि, त्यो योगराज ढकालको ठाउँमा योगराज ढकाल नै भन्नुहोस्, रामचन्द्र पौडेलको छोरीको श्रीमानलाई हत्या गरेको थियो योगराज ढकालले भने रामचन्द्र पौडेलले छुटाउँथे? पुष्पकमल दाहाल प्रचण्डको छोरीको श्रीमान अर्थात् पुष्पकमल दाहाल प्रचण्डको ज्वाइँलाई यो योगराज ढकालले हत्या गरेको थियो भनेदेखि त्यो सिफारिस गर्थे? हो,
सबैभन्दा केन्द्रको प्रश्न यो हो नि।
मैले
भारती मानन्धरले हिजो यही प्रश्न उठाउनु भयो त्यहाँ बोल्दाखेरि।
शेरबहादुर देउवाको बहिनी ज्वाइँ, उहाँको छोरी त छैन होला, बहिनी ज्वाइँ वा उहाँको नजिकको नाता, बहिनी ज्वाइँ नै छाडिदिनुहोस्, साली होला उहाँको, उहाँको सालीको श्रीमानलाई, शेरबहादुर देउवाको सालीको श्रीमानलाई मारेको थियो भने शेरबहादुर देउवाले सरकारलाई यो योगराज ढकाललाई छुटाए जस्तै गरी यसलाई छुटाउनु पर्यो भनेर सिफारिस गर्थे। त्यसैले मैले यहाँ तपाईँलाई सन्दर्भ कहाँ जोडेको भन्दाखेरि रामचन्द्र पौडेल जनताको छोरो राष्ट्रपति भयो, यो जनताको छोरो राष्ट्रपति हुन पाउने सिस्टम भनेर दासहरू चिच्याउँछन् नि यहाँ। हो, जनताको छोरो रहेछ नि त यी, जन्म पो जनताको भयो होला त, तर त्यहाँ पुगिसके पछाडि त काम त जनताको हुँदो रहेछ। काम कसको हुँदो रहेछ भन्दाखेरि अपराधीको काम हुँदो रहेछ भने जनताको छोरो राष्ट्रपति भएको कारणले, जनताको छोरो प्रधानमन्त्री भएको कारणले काम जनताको हुनु पर्यो, नागरिकको हुनु पर्यो।
हो त ठ्याक्कै तपाईँले उठाएको सन्दर्भ भारती मानन्धरले हिजो रुँदै रुँदै के भनिन् भने रामचन्द्र पौडेलको छोरी चेलीमाथि यो चिज भएको थियो भने आज छुटाउँथे, कानुन कस्तो भएछ, न्याय कस्तो भएछ मेरो देशमा भनेर उनले त्यो बलिन्द्र धारा आँसु झार्दै जुन कुरा भनिन् नि, त्यो कम मर्मस्पर्शी कुरा छ त।
मैले त्यही भन्दैछु। हो, अब मैले होइन तपाईँलाई यसमा मैले यो प्यारोल लिगल सिस्टम अन्तर्गत एउटा निश्चित सिद्धान्तको आधारमा कैदीबन्दीहरूलाई छुटाउने प्रक्रिया 1876बाट सुरु भयो र विश्वका धेरै देशहरूमा र यो बढी एडप्ट गरिएको फ्रान्समा छ है। त्यो फ्रान्समा के भनियो भन्दाखेरि यो राज्यलाई भार पार्नु हुँदैन, सकेसम्म राज्यको सिधा खाएर बस्छ नि त कैदीबन्दीले त, त्यसैले भार पार्नु हुँदैन। तर कस्तालाई छुटाउने भन्दा त्यसको मैले व्याख्या गरिदिएँ। साइकोलोजिकल्ली त्यसको अध्ययन गर्दाखेरि उसले अपराधको रियलाइजेसन गर्यो र मैले ठुलो गल्ती गरेको छु, जीवनमा कहिले गर्दिनँ भन्ने किसिमको एहसास महसुस उसले गरेको छ भने त्यस्ता कैदीबन्दीहरूलाई त्यो एक्सपर्टहरू रहेको आयोगले गरेको सिफारिसको आधारमा सरकारबाट हेड अफ the स्टेटलाई त्यो सिफारिस भएर त्यसरी छुट्ने त्यो लिगल डक्ट्रिनलाई संविधानको धारा 276 दिएको राष्ट्रपतिलाई दिएको अधिकार अन्तर्गत त्यो धारामा भएको जुन संवैधानिक व्यवस्था छ त्यसको दुरुपयोग हुने गरी, अब मैले अगाडि नै तपाईँलाई भनिदिएँ त्यहाँ ठुला ठुला विज्ञ राखेका होलान्, ती विज्ञको के काम, त्यो यो तपाईँको के अरे कैदीबन्दीहरूलाई छुटाउने त्यो लिगल डक्ट्रिन अध्ययन गरेकै होलान्, त्यो लिगल डक्ट्रिन सुझाव किन नदिएको भने यहाँ त सिधा सिधा के हो भन्दाखेरि मेरो मान्छे हो छुटाउनुपर्छ, त्यो डक्ट्रिन होइन, त्यो संविधानको धारामा कानुनको मतलब छैन।
उसले के अपराध गरेर आयो, कसो गरेर, त्यो त रेगनले गएर अझ के फुर्ती दियो, उसले भाषण हान्यो, म माथि अन्याय भयो, मलाई यस्तो हुँदाखेरि पार्टीले हेरेन, अब तपाईँहरू कसैलाई टेन्सन छैन, म छु भन्यो तलको कार्यकर्तालाई, भाषण हान्यो उसले त्यहाँनिर।
ओ अब तपाईँलाई म अर्को कुरा भन्नु, मैले त्यही भएका कारणले के हो भन्दाखेरि यी भातृ मातृ के के भन्ने यी पार्टीका अन्डरमा रहेका सङ्गठनहरू छन् नि, त्यो सङ्गठनहरू पार्टीका नेताको दासभन्दा अर्को केही पनि होइन।
त्यो दृश्य हेर्दै गर्दा अनि भारतीयहरू रुँदैनन् त यसरी?
किन भन्दाखेरि एउटा अपराधी जेलबाट मुक्त हुँदै गर्दाखेरि त्यहाँ अबिर जात्रा गरेर फुलमाला लगाएर त्यो योगराज ढकाललाई सामाजिकरण गराएको दृश्य तपाईँ हेर्नुहोस् त।
कति कुरूप चित्र होइन यो?
हो, एउटा सामान्य नागरिकले सोच्नु पर्यो कि राजनीतिक दलमा आबद्ध रहेको, राजनीतिक दलको अन्डरमा रहेका यी भातृ मातृ भनिएका सङ्घ सङ्गठनहरूले एउटा देशको नागरिकको लागि र यो देशको हितको लागि कहाँ के इतिहास के काम गरेको रहेछ, त्यसको इतिहास हितमा के काम गरेको छ त्यसको इतिहास हेर्दा हुन्छ।
हो नि, हो। जस्तो त्यो रेगन डनले चेतन मानन्धरलाई खुँडा हान्दै गर्दाखेरि पनि म पार्टीको मान्छे हुँ, मलाई जो आउँछ यसलाई मार्दा पनि फरक पर्दैन भन्ने मनोविज्ञानले मार्यो होला नि हान्ने बेलामा।
डेफिनेटली डेफिनेटली छुटे त होइन।
अनि त्यही पार्टीले अहिले छुटायो, नारा जुलुस अबिर जात्रा गरेर छुटेर गयो।
सुन्नु न, उहाँ उसले त्यो योगराज ढकालले त्यो भने कि भनेनन् आफ्नो ठाउँमा छ, तर पार्टीको नीति त त्यही हो नि त, पार्टीको नीति त्यही हो।
घटनाक्रमले त त्यो कुरा देखा पर्यो।
अब म तपाईँलाई अर्को एउटा कुरा भनिदिउँ, यस पछाडि अब छुटाउने रोल क्रममा र छुट्ने रोल क्रममा अफ्ताब आलम छन्, छलफल भइरहेको छ 100%।
यसै गरी छुट्छन् होइन, अर्को संविधान दिवसको दिन छुट्ने अफ्ताब आलम होइन, अझ अगाडि
अगाडि नै छुट्थ्यो, अगाडि नै छुट्थ्यो। राजनैतिक रूपमा अलिकति जनता पनि अलिक सचेत रहेको नागरिक स्तरबाट यो सामाजिक सञ्जालले धेरै काम गरेको छ नि। तपाईँको अस्तिको यो पेट्रोलियम सब्सटेन्सेसहरूको मूल्य वृद्धि हुँदाखेरि त्यो त अन्त काहीँ नारा जुलुस भएर होइन नि, सामाजिक सञ्जालको सरापले मर्ने भइसके त होइन, सामाजिक सञ्जालमा सरापेकै कारणले मर्ने भइसके।
तुरन्त 24 घन्टामै सामाजिक सञ्जालको शक्तिले मात्रै हो त्यो।
त्यस कारणले गर्दाखेरि त्यो हेर्दा हेर्दै मूल्य वृद्धि भएको मूल्य त फिर्ता लियो।
सर अब एउटा कुरा बताइदिनुहोस्, रामचन्द्र पौडेलले के भन्यो भने यसमा मलाई किन गाली गर्नुहुन्छ, म त सरकारले गरेको सिफारिस कार्यान्वयन गर्ने लालमोहर मात्र लगाउने रबर स्ट्याम्प हो, मसँग विवेकै छैन, म त बाध्य छु सरकारलाई भन्नु, संसदमा भन्नु।
हो, यहाँ तपाईँले महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो।
रामचन्द्र पौडेलको कुरा यहाँनिर छ है,
यो राष्ट्रपति भन्ने संस्थामा त्यो पदमा रहने व्यक्ति त्यो मूर्ति निर्जीव हो कि जीव हो? त्यो जीव पनि चेतनशील जीव हो, त्यो त चेतनशील जीव हो।
जीव हो।
उहाँले कानुन र संविधानकै कुरा गर्दाखेरि सरकारले गरेको सिफारिसहरू पुनर्विचार गर भनेर फिर्ता त गर्न सक्छ नि। तपाईँलाई संवैधानिक व्यवस्थै हो नि त्यो, पुनर्विचार गर यो ठिक। त्यसो हो भनेदेखि राष्ट्रपति पद सृजना गरेर त्यहाँ मान्छे राख्ने प्रणाली अन्त्य गरिदिए हुन्छ के, मान्छे राख्नु पर्दैन, एउटा मूर्ति बनाएर राखिदिए हुन्छ। किन भन्दाखेरि चुनावी खर्च पनि भएन राष्ट्रपतिको चुनावको लागि, अनि त्यो राष्ट्रपति एउटा व्यक्तिले खाने करोडौँ, अब राष्ट्रपति पदबाट बाहिर गइसके पछाडि फेरि भिखारीको जस्तो मागेको मागे, मलाई पेट दुख्यो, नाक दुख्यो, टाउको दुख्यो भन्दै अनि पैसा माग्ने खाने। ऊ अहिले पहिलाका राष्ट्रपति रामवरण यादवको हेर्नुहोस्, उहाँलाई त मागी खाने भाँडो भएको छ, उहाँको घर भाडामा लाउनु भइरहेछ, घर बाबा।
होइन रामचन्द्र पौडेलले होइन मैले भनेको रामचन्द्र पौडेलले यो कुरा नगर्न सक्थे र
अब म तपाईँलाई भन्दै, मैले तपाईँलाई त्यहीँ भन्दैछु, सुन्नु न। अब रामचन्द्र पौडेल मान्छे हुन्, त्यसमा पनि चेतनशील मान्छे हुन्, त्यत्रो वर्ष यस के अरे कहाँ लोकतन्त्रका लागि मात्र होइन, उहाँ त समाजवादको उहाँ त मसिया हो नि होइन, समाजवादको ठुलो व्याख्याता भन्थे नि त हो।
लोकतन्त्रका लागि लडेका मान्छे हुन्,
त्यस्ता व्यक्तिलाई लगेर त्यहाँ राष्ट्रपतिमा राख्नुको कारणलाई मलाई कसैले भनिदियोस् अर्थ के हुन्छ? त्यसो भने जो कोही भए भयो त, अलिनल त सरकार रहेछ, सरकारले जे भन्छ त्यो मात्रै गरिदिने हो भनेदेखि दायाँ बायाँ नगर्ने, सोच विचार नगर्ने, यो ठिक छ बेठिक छ भनेर त्यसमा नकेलाउने र सरकारलाई यसो नगरौँ कि भनेर सुझाव नगर्ने वा सरकारले गरेका सिफारिसलाई पुनर्विचार गरेर भनेर कहिले फिर्ता पनि नगर्ने हो भनेदेखि मूर्ति राख्दाखेरि सस्तो पर्ने भयो हो। किनभने फर्मालिटीको लागि मूर्तिसम्म पुर्याउने सिफारिस, मूर्तिले छाप हानिदिन्छ, बनाइदिए भयो, रोबोट बनाइदिए भइहाल्यो नि होइन, अनि उसले ट्याक्क छाप हान्छ, त्यो त बनाइहालिन्छ नि।
मूर्तिले छाप हानिदिन्छ, त पनि अटोमेटिक सिस्टममा बनाइदियो हो, रोबोटलाई बनाइदियो हो।
यहीँका ऊ महावीर पुनले बनाइदिन्छन् त्यति त, त्यो किसिमको रोबोट महावीर पुनलाई भन्यो भने बनाइदिन्छ सस्तोमा, अनि छाप हानिदिन्छ, आउँछ, कार्यान्वयन हुन्छ। मैले यो कुन
त फेरि अब ड्याङ्के ड्याङ फिर्ता पठाउने, यहाँ गर्ने त्यो गर्ने गऱ्यो भने फेरि ओभर एक्टिभिजम भयो भनेर अर्को तब्का निक्लिहाल्छ नि त सडकमा।
यहाँ होइन होइन, सुन्नुहोस् न, छैन छैन भनेको छैन, त्यो संवैधानिक व्यवस्थै हो।
समस्या त यहाँनिर छ नि त।
पुनर्विचार गर्ने अर्थात् सर्वोच्च अदालतको राय माग्ने यस सम्बन्धमा। अब तपाईँलाई यहाँ अहिले तपाईँले उठाएको प्रसङ्गमा त्यसो भने न्यायालयको के अर्थ? सुन्नुहोस् न, न्यायालयको के अर्थ? न्यायालयले अपराधीलाई लागेको अभियोग प्रमाणित गरेर कैद सजाय गराउँछ, अनि त्यस पछाडि भोलिपल्ट मान्छे छुट्छ। न्यायालयको के अर्थ हुन्छ? के अर्थै छैन न्यायालयको भने यो
त्यही कुरा पढाएर पठाएछन्, देख्नुभयो नि रवि लामिछाने लिएर गएको थिए दुई चारजनाको टिम, झन्डै 1 किलोमिटर जति दूरीमा पर राखेर माइकमा चाहिँ पुराण सुनाउँदै थिए नि रामचन्द्र पौडेलले। त्यो तस्बिर अहिले भाइरल छ, देख्नुभयो नि, माइकमा दिइरहेको थियो एकदम तलबाट, ए यो मेरो होइन गरेर भन्नु सरकारलाई, संसदमा आवाज उठाउनुहोस्, कानुन बनाउनुहोस्, मैले के गर्छु भनेर लेक्चर दिएँ।
अब
हो रहेछ हजुर, यस्तो रहेछ कुरा भनेर फर्के रविहरू।
होइन, रविलाई भन्ने नै त्यही हो, रविले बुझ्ने नै त्यही हो नि त, त्यो त्यहाँभन्दा बढी त भन्दैनन् नि त।
देख्नुभयो,
किन म भएको थिएँ भने त यो कुरा भनिदिन्थेँ नि, तपाईँ मूर्ति हो कि चेतनशील प्राणी हो भनिदिन्थेँ नि त म, होइन?
यो प्रश्न गर्नु पर्यो अहिले होइन रामचन्द्र पौडेललाई,
अब सुन्नुहोस्, अब म तपाईँलाई अर्को कुरा के भन्ने भन्दाखेरि यो चरम दण्डहीनताको स्थिति हो, पराकाष्ठ हो।
पराकाष्ठा हो यो।
हेर्नुहोस्, किन भन्दाखेरि मैले तपाईँलाई त्यसमा न्यायालय जोडिदिएँ। न्यायालयको जुन गरिमा छ त्यो गरिमालाई यो प्रधानमन्त्री र राष्ट्रपति भन्ने पदले हुर्मत लिए।
यो शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा न्यायालयले त्यसमा पनि गम्भीर फौजदारी अपराधमा, जघन्य अपराधमा सजाय सुनाइसकेको मान्छेलाई, ठिक छ संविधान दिनकै यिनीहरूले माफी मिनादी हुन्, तर कस्ता कैदीबन्दीहरूलाई होइन। अब यसमा व्याख्या जहाँ जसले जे पनि गरे पनि उही रामचन्द्र पौडेलले भनिदिए मेरो के कुरा भयो र सरकारले गरेपछि म त ट्याक्क गरिदिइहाल्छु, त्यसैले त्यहाँ मूर्ति राख्नु भन्ने मैले। अब हुन चाहिँ के हो भन्दाखेरि शेरबहादुर देउवाले प्रचण्डलाई भने, सरकार प्रमुखलाई, प्रचण्डले मान्न बाध्य भए अनि त्यस पछाडि त्यो रामचन्द्र पौडेल कहाँ पुर्याउने बित्तिकै हतार हतार स्ट्याम्प लगाइदिए। किन लगाइदिए भन्दाखेरि शेरबहादुरबाट आएको सिफारिस हो भन्ने कुरा अलरेडी थाहा छ, ज्ञात छ रामचन्द्रलाई। अनि शेरबहादुरको किन छिटो छिटो मान्नु पर्यो त रामचन्द्रले भन्दाखेरि शेरबहादुरको आशीर्वादमा राष्ट्रपति बनेका मान्छे हुन् रामचन्द्र पौडेल।
यति नै हो यसको जम्मा जम्मी यथार्थता।
विषयवस्तु त्यति हो।
तर एउटा सन्दर्भ चाहिँ नि
त्यसैले अब एउटा कुरा भन्ने, त्यसैले आम नागरिकहरूलाई तपाईँको यो लोकप्रिय च्यानल मार्फत म एउटा निवेदन के गरौँ भन्दा, अहिले चिच्चाइरहेका दलका दासहरूले हामीले जनताका छोरालाई राष्ट्रपति बनाउने पद्धति ल्यायौँ, जनताका छोरालाई प्रधानमन्त्री बनाउने पद्धति ल्यायौँ भनेर जुन चिच्चाइरहेका छन्, यो नचिच्चाए हुन्छ। तिम्रो बाउ, तिम्रो काका, तिम्रो आमा कोही त्यहाँ पदमा पुग्छ भने त्यो तिम्रा लागि काम लाग्छ, होइन भने आम नागरिकका लागि राष्ट्रपति पनि होइन, आम नागरिकका लागि प्रधानमन्त्री पनि होइन, आम नागरिकका लागि दलको नेता पनि होइन। त्यो कुरा त मैले तपाईँलाई स्पष्टै भनिदिइसकेँ त, यही हो।
यथार्थता चाहिँ यो नै हो। तर अन्तिम मेरो प्रश्न चाहिँ जस्तो राष्ट्रपतिले गर्ने हरेक निर्णयहरू चाहिँ कोर्टमा जानुपर्ने होइन, जस्तो रेशम चौधरीको विषय गएको छ, अब यसको विषय पनि गयो गइसक्यो।
गइसक्यो, यो पनि गइसक्यो, यो हामीले लगिरहेको छौँ।
अनि कस्तो अलि यसो ऐना हेर्दाखेरि रामचन्द्र पौडेललाई हल्का लाज लाज जस्तो लाग्दैन होला यस्ता सबै चिजहरूले गर्दाखेरि?
एक्ज्याक्ट तपाईँले अब तपाईँ पोइन्टमा आउनुभयो।
प्रश्न यो हो नि,
अब त्यस कारणले गर्दा उहाँ यस्तो गम्भीर होइन, साँच्चै मूर्ति नै त होइन नि त रामचन्द्र पौडेल।
सास त फेर्छन् होला उनले, भात त खान्छन् होला उनले,
सास त फेर्छन् होला, चेतना त छ होला, गिदी त छ होला,
गिदी नभए भए अस्ति जनकपुर गएर नागरिकता विधेयक प्रमाणित गरेर साह्रै राम्रो काम गरेर तपाईँहरूको बिचमा आएँ भन्दैनथे होला।
हो। त्यो एउटा चेतनशील प्राणी त्यो पदमा त्यहाँ छ भनेदेखि हो। अहिले उहाँले यत्रो धेरै बेइज्जती सहनु पर्ने अवस्था सिर्जना हुनुभन्दा अगाडि उहाँले सर्वोच्च अदालतसँग राय माग्न सक्थे, कानुनका एक्सपर्टहरूसँग अर्थात् स्वतन्त्र बुद्धिजीवीहरूसँग यस सम्बन्धमा राय मागेको थियो भनेदेखि मैले त यो यो तरिका पनि अपनाएँ, यो यो विधि अपनाउँदा पनि उहाँहरूबाट यस्तो यस्तो सुझाव आयो, सो that भन्न पाउँथे नि त।
त्यो त उनीमा हो।
उहाँले भन्ने बाटो के हो भन्दाखेरि प्रचण्डले अर्थात् प्रधानमन्त्रीले सिफारिस गरे, उहाँले जे गर्यो त्यही गर्छु। हेर्नुहोला, अब राष्ट्रपति उहाँ रहनुहुन्छ, यो सरकार परिवर्तन भएर यसको जवाब म फेरि तपाईँकै मिडियामा वा कुनै मिडियाबाट दिउँला। उहाँको प्रतिकूल हुने अर्को व्यक्ति सरकारमा आएर त्यसले गरेको सिफारिस उहाँले मान्नु हुँदो रहेछ कि रहन्छ त्यस पछाडि हेरौँला। अब के जवाब दिनु हुँदो रहेछ त्यस पछाडि? त्यो सरकारले गरेको सिफारिस उहाँले मान्नु भएन भनेदेखि पहिला त यो भनेको छ प्रधानमन्त्रीले जे सिफारिस गर्छ, सरकारले जे सिफारिस गर्छ म ट्याक्क त्यही मान्छु भन्नुभएको छ, मान्नुहुन्न उहाँले त्यस बेला। त्यसैले यो प्रणाली कहीँ कतैबाट पनि देश र जनताको हितमा छैन।
हस्, महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
हस्, धन्यवाद।